नमस्कार साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ र म तपाईहरुलाई आज अर्को प्लेयरको प्लेयर रिभ्यू लिएर आएको छु र अर्को प्लेयरको रूपमा हामीले एकदमै चर्चित नेपालका बलर गुलसन झालाई चाहिँ लिएका छौँ र गुगलमा गुलसन झा भनेर सर्च गर्ने बित्तिकै उनको युनिक प्रोफाइल खुल्छ। अनि यहाँ चाहिँ उनी 2005मा जन्मेका 18 वर्षका नेपालका यङ प्लेयर हुन् है। उनी इन्स्टाग्राममा नै एकदमै एक्टिभ छन् है। त्यस्तै गरी हामीले इमेजको रूपमा हेऱ्यौँ भने यहाँ गुगलमा गुलसन झाहरू एकदमै राम्रो राम्रो भ्युजहरू, फोटोहरू देख्न सकिन्छ। गुलसन झा लाई मन पराउने को को हुनुहुन्छ है, उहाँहरूले तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ, साथ सहयोग माया होइन बाँड्न सक्नुहुन्छ गुलसन झासँग। र त्यस्तै गरी अन्य हामीले विकिपिडियामा हेरौँ, विकिपिडियामा गुलसन झालाई के देखाउँछ भन्दाखेरि गुलसन झा भनेको नेपाली हुन् है। Nepali is an Indo Aryan language native to the Himalayan region of South Asia भनेर यस्तो उहरू देखाउँछ, उनले के के बोल्छन् के गर्छन् भनेर। अनि 2006 यतापट्टि अघि के देखाएको थियो गुगलले, 2005मा देखाएको थियो। यहाँ चाहिँ थोरै डेट अफ बर्थको चाहिँ के अरे 5 र 6 देखाउँछ, त्यो पछि हामी छुट्टै के अरे क्लियरिफाई गरौँला। उनी चाहिँ एउटा क्रिकेटर हुन् होइन, क्रिकेटर हुन् र play as a bowler for Nepal national team भनेर भनेको छ। नेपालको नेसनल टिमबाट चाहिँ उनीहरू खेल्छन्। He became a third youngest ODI player when he made his ODI debut against the United State है। अमेरिकाको गेममा चाहिँ उनले चाहिँ डेब्यू गरेका थिए एट जस्ट 15 इयर्स है, 15 वर्षको उमेरमा भनेर हामीले देख्न सक्छौँ। र इन्टरनेसनल करियर चाहिँ अब गुलसन झा नेसनल एन्ड इन्टरनेसनल करियरमा नै उनी एकदमै फेमस छन् है। ओडिआईमा Jha was named in Nepal's own ODI international one day international ODI is a form of 50 over limited over the cricket player भनेर भनेको चाहिँ यहाँ थुप्रो कुराहरू छ। उनले चाहिँ के अरे ओडिआई चाहिँ खेल्न सुरु गरेको भनेको फर्स्टमा चाहिँ पपुवा न्युगिनी इन ओमानबाट रहेछ र 2019को आइसिसी वर्ल्ड क्रिकेट लिगमा पनि उनी टुर्नामेन्टमा चाहिँ which part from to qualifiers process भनेको यिनले चाहिँ 2000 हो गुलसन झाको चाहिँ युएई थ्रु के अरे गेममा चाहिँ यिनले नै क्वालिफायर गेममा चाहिँ जिताउनको लागि एकदमै ठुलो ठुलो महत्त्वपूर्ण भूमिका रहेको छ। र आजको गेममा नराम्रो भए पनि है, साउथ अफ्रिका भर्सेस नेपालको गेममा नराम्रो भए पनि उनी एकदमै पपुलर अनि यङ इनर्जेटिक होइन, एकदमै शान्त अलिकति सोझो टाइपको के अरे क्रिकेटरको रूपमा चिनिरहेको हुन्छौँ हामीले। र थुप्रो कुराहरू लेखेको छ, यो तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। यहाँ रेकर्ड चाहिँ माइल स्टोन भनेको ओडिआईमा third youngest player to debut in ODI भनेर भनेको छ। 15 वर्षमा नै उनले चाहिँ ओडिआई भनेको वान डे इन्टरनेसनल क्रिकेट खेलेका छन्। गुलसन झा, गुलसन कुमार झा उनको पुरा नाम रहेको छ। अनि मलङ्गवा सर्लाही उनको घर रहेको छ। उनी चाहिँ 5 फिट 10 इन्चका रहेका छन् अनि लेफ्ट ह्यान्डेड हुन्। अनि त्यसपछि बलिङमा चाहिँ right arm medium bowling allrounder छन्। अनि त्यसपछि अन्य यो इन्टरनेसनल स्ट्याटसहरू हेर्न सक्नुहुन्छ, इन्टरनेसनल अनि डोमेस्टिक टिम इन्फर्मेसनहरू हेर्न सक्नुहुन्छ। उनी चाहिँ नेपाल आर्मी नेपाल पुलिस क्लबमा चाहिँ जोइन भएको छन् र अहिले पनि छन्। उनले अहिलेसम्म 22वटा म्याचहरू खेलिसकेका छन्। रन स्कोर 452 रनहरू चाहिँ बटुलेका छन्। ब्याटिङ एभरेज भनेको 34.76 छ। अनि 100 एन्ड 50 भनेको चाहिँ 50 चाहिँ तिनवटा ओडिआई वान डे इन्टरनेसनल क्रिकेटमा तिनवटा चाहिँ 50 क्रस गरेको छन्। टप स्कोर भनेको 67 रहेछ। बल बोल्ड भनेको 668 रहेछ। विकेट चाहिँ 21 लिएका रहेछन्। बलिङ एभरेज भनेको 33.4, 5 wicket in inning 0 रहेछ होइन। यसरी हामीले चाहिँ यहाँ यिनको बारेमा हेर्न सक्छौँ। त्यस्तै गरी अर्को यो क्रिक इन्फोमा चाहिँ यिनको अझ अर्को प्रोफाइलमा पनि सेम यस्तै कुराहरू देख्न सक्नुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ यिनको यो रेकर्डहरू होइन। अनि त्यसपछि ओडिआई म्याचहरू अनि प्लेइङ लिस्टमा कहाँ पर्छन्, यो डेब्यू कहाँ गरे, T20 म्याचेसहरू होइन, ओडिआई म्याचेसहरू, लास्ट म्याचेसहरू तिनको बारेमा हेर्न सक्नुहुनेछ। र हामीले चाहिँ यहाँ थियौँ रेकर्डमा हेरौँ, खै अरू के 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 रेकर्ड बनाएका छन्। थोरै रेकर्ड्समा चाहिँ जम्मा दुईवटा मात्रै छ। ओडिआई रेकर्डमा चाहिँ नो डक्स इन करियर होइन, अझसम्म डक भएका रहेन रहेछन्। अनि इन्डिभिजुअल प्लेयरमा यङ्गेस्ट प्लेयर पर्दा रहेछन्। अनि यो 27मा batting ducks in pair, no ducks in career, bowling dismissal, bowler batters combinations। अनि इन्डिभिजुअल प्लेयरमा 38औँ यङ्गेस्ट प्लेयरको रूपमा पर्दा रहेछन्। ODI combined test and ODI रेकर्ड्सहरूमा चाहिँ नो डक्स भनेको यस्ता खेलाडी छन्। र उनलाई हामीले के अरे उनको इन्स्टाग्राम पेजमा पनि देख्न सक्छौँ। एकदमै राम्रा ह्यान्डसम होइन, अनि नेपाली क्रिकेटका उदाउँदा एउटा नक्षत्र हुन् भनेर भन्न पनि सकिन्छ। र तपाईँहरूले पनि उनलाई यो इन्स्टाग्राममा गएर फलो गर्नुहुन भन्दै म यो भिडियोबाट बिदा हुन्छु।